यतिखेर हाम्रो बीचमा संसदीय विशेष छानबिन समितिका सभापति र नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली युवा नेता सुर्य थापा हुनुहुन्छ। सुर्य थापाजी,
हजुर ऋषिजी,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद, स्वागत छ।
हिजो बयान लिनुभयो दुईजनासँग राति 1:30 बजेसम्म है,
राति 1:30 बजेसम्म त समय लाग्यो।
लामो बयान भयो नि त हिजो त।
यो प्रमाणित गर्ने, हस्ताक्षर गर्ने समयसम्म लाग्दा पढी बाची हस्ताक्षर गर्दा समय लियो।
सुरु गर्नुभयो छविलाल जोशीबाट,
हजुर
अन्तिममा रवि लामिछानेसँग लिनुभयो। कति घन्टा बयान लिनुभयो छविसँग र रविसँग?
हजुर, करिब 12 घन्टा समय लाग्यो। 11 बजे
दुईजनासँग करिब 12 घन्टा,
बयान सोधपुछमा मात्रै त्यति 12 घन्टा समय लाग्यो। 14 घन्टा जति समय हामीले हिजो सोधपुछमा बिताएका छौँ।
14 घन्टा एकै कोठामा बसेर दुईजनासँग सोधपुछ गर्नुभयो है।
गर्नु परेन।
अनि छविलाल जोशीले के भन्नुभयो त?
उहाँले विभिन्न प्रश्नहरू थिए हाम्रा, ती प्रश्नहरूको चाहिँ उत्तर दिनुभएको छ, जवाफ दिनुभएको छ। ती प्रश्नहरू चाहिँ सहकारीको बचत रकम खास गरी सूर्यदर्शन, सहारा, सुप्रिम र स्वर्णलक्ष्मी चारवटा सहकारीबाट गोर्खा मिडिया रकममा के अरे गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको रकमका बारेमा हामीले सोधपुछ गऱ्यौँ। उहाँको संलग्नताबारे कुरा गऱ्यौँ। उहाँको नाममा कायम भएका ऋणहरूको बारेमा सोध्यौँ। ती ऋणहरूका ऋण प्रवाह गर्दाखेरि पुरा गर्नुपर्ने प्रक्रियाका बारेमा कुरा गऱ्यौँ। सहकारीको बारेमा के छ, कानुनी प्रबन्ध के हो, कसले ऋण लिन पाउँछ, कसले बचत गर्न पाउँछ, त्यसको कानुनी प्रचलित कानुनी प्रबन्ध के हो भन्ने लगायतका विषयमा छलफल भयो।
होइन, छलफल भयो, तर छविजीले आफूले रकम नलिएको कुरा बताउनु भएन तपाईँहरूसँग?
रकम सिधै रकम त उहाँले अब सहकारीमा मेरो कहिल्यै सम्बन्ध थिएन, छैन, कुनै सहकारीको सदस्य छैन भन्ने हिसाबले पनि कुरा राख्नु भएको छ। धेरै लामो छलफल भएको, लामो कन्टेन्ट रहेको, विषयवस्तु रहेको, प्रश्नहरूको उत्तर लामो रहेको कारणले हामीले चाहिँ अब सबै विषयवस्तु चाहिँ अहिले सार्वजनिक गरेका छैनौँ।
होइन, तपाईँले त बताउनु पऱ्यो नि, किन भन्दाखेरि तपाईँ त पत्रकारबाट नेता बनेको सुर्य थापाजी, सूचना त दिनु पऱ्यो नि। हिजोको बयानमा छविलाल जोशीले सहकारी ठगी प्रकरणमा आफ्नो नाम मुछिएको कुरामा के भन्नुभयो त?
यो पर्टिकुलर तपाईँले मलाई सोधे जस्तो गरी त मैले उहाँले के भन्नुभयो भनेर अहिले भन्न सक्दिनँ, किनभने छानबिन समितिको आफ्नै प्रकारको कार्यविधि छ। त्यो कार्यविधिले निश्चित गरे अनुसार हामीले केही बेसिक कुरा चाहिँ सार्वजनिक गरेका छौँ। हामी पारदर्शिता, जवाफदेहिता, उत्तरदायी शासन प्रणाली, शासन र सुशासनका सन्दर्भमा चाहिँ हामी संविधान, कानुन र हाम्रो अभ्यास बमोजिम सूचनाको चाहिँ त्यो हकको सम्मान गर्छौँ, विचार अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्छौँ। तर अब सबै छानबिनको क्रममा उहाँले दिनुभएका जवाफहरू त अहिले भनिसाध्य छैन नि त।
उहाँले दोष चाहिँ कसलाई लगाउनु भयो? रविजीलाई लगाउनु भयो कि जीवीजीलाई लगाउनु भयो?
उहाँले दुवैलाई खास दोष लगाउनु भएको छैन। आफू कहिले गोर्खा मिडियासँग जोडिएको, जीवीसँग कसरी परिचय भएको, कसरी गोर्खा मिडिया नेटवर्क सञ्चालन भएको, कसरी चाहिँ विभिन्न संस्थाहरूको सेयर सदस्य सञ्चालक हुन पुगेको जस्ता विषयहरूमा समितिले माग गरेको जानकारीमा जानकारी दिनुभएको छ।
त्यसो भए तपाईँले सोधेको सबै प्रश्नको जवाफ उहाँले दिनुभयो।
कुनै प्रश्नको जवाफ दिन्न भन्नुभएको छैन, सबै प्रश्नको जवाफ दिनुभएको छ।
उहाँले सहकारी ठगी प्रकरणमा भएका सबै कुराको जवाफ दिनुभयो र गोर्खा मिडिया नेटवर्कको बारेमा पनि सबै कुरा बताउनु भयो र आफू गोर्खा मिडिया नेटवर्कमा रहेको कुरा बताउनु भयो कि नरहेको कुरा बताउनु भयो?
गोर्खा मिडिया नेटवर्कमा उहाँ 50% सेयर हिस्सासहित संस्थापक हुनुभयो। अगाडि बढ्दै जाँदा उहाँको 15% चाहिँ सेयरको हिस्सा घट्यो। त्यो चाहिँ 15% हिस्सा रवि लामिछानेलाई दिएको देखिन्छ। त्यसपछि गोर्खा मिडिया नेटवर्कमा समझदारी रहेन। त्यसपछि म त्यहाँबाट चाहिँ बिचमा हटेँ, एक्जिट भएँ भन्ने उहाँको कुरा थियो। कम्पनी रजिस्ट्रारको कार्यालयमा हामीले माग गरेको कागजात पनि उहाँले भनेको कुरालाई पुष्टि गर्छन्।
त्यसमा उहाँ चाहिँ हटेको कुरा चाहिँ पुष्टि भयो गोर्खा मिडिया नेटवर्कबाट।
अहिले हुनुहुन्न उहाँ।
अहिले हुनुहुन्न, तर लगानी चाहिँ उहाँको देखियो होइन,
लगानी उहाँको 50% सेयर लगानी स्थापना हुँदा पछि 35% रहेको देखिन्छ बताउनु भयो।
बताउनु भयो उहाँले। अनि त्यो पैसा चाहिँ के गर्नु भएको छ, कहाँबाट ल्याउनु भएको छ उहाँले?
पैसाको बारेमा रमाइलो छ। उहाँले अब बोलकबोल चाहिँ गरेँ, सुरुमा कति लगानी गर्ने भनेर त्यो 50% थियो। पछि मैले लगानी गरेको पैसा र पछि फिर्ता एक्जिट हुँदा चाहिँ फिर्ता पाउनुपर्ने पैसा 4 करोड 20 लाख, त्यो न 2 करोड 50 लाख लगानी गरेँ न 4 करोड 20 लाख फिर्ता पाएँ। कागजमा आयो, कागजमा गयो, कागजमा रह्यो, सीमित रह्यो भन्ने खालको कुरा थियो।
उहाँले 4 करोड मात्रै लगानी गरेको होइन, ग्यालेक्सी टेलिभिजनमा त अब धेरै लगानी भएको छ गोर्खा मिडिया नेटवर्कमा त अरबौँ रुपियाँ।
होइन, कागज छैन, कागजको हिसाबले 12 करोडको कम्पनी, त्यसमा उहाँको चाहिँ पहिला 5 करोडको कम्पनी हुँदा आधा 2 करोड 50 लाख, पछि चाहिँ त्यसको पुँजी संरचना वृद्धि गरेर 12 करोड पुरा आइसकेपछि उहाँको चाहिँ 35%, रवि लामिछानेको 15% र जीवी राईको बाँकी 50%। त्यो कम्पनीको सेयर संरचना पुँजीको आकार यही हो।
अब तपाईँले चाहिँ नि रवि लामिछानेलाई चाहिँ कतिवटा प्रश्न सोध्नुभयो?
प्रश्न त धेरै थिए। अब जस्तो हामीले सुरुमा 50वटा प्रश्नको कुरा थियो, पछि सोध्दै जाँदा 51वटा प्रश्नहरू उहाँसँगको सोधपुछलाई अन्तिम रूप दिँदा प्रमाणित गर्दासम्म चाहिँ 51वटा प्रश्नहरू हामीले उहाँलाई सोधेका थियौँ।
51वटा प्रश्न सोध्नुभयो, सबै प्रश्नको जवाब उहाँले दिनुभयो
हजुर, रवि लामिछानेले प्रश्नको जवाफ दिनुहुन्न त? माननीय रवि लामिछाने जवाफ दिन नसक्ने मान्छे हो र तपाईँलाई त्यस्तो लाग्छ र?
होइन? जवाफ त दिनुभयो होला, तर जवाब कस्तो दिनुभयो, तपाईँहरूको प्रश्नको छ नि सही उत्तर आयो कि आएन भन्ने मेरो भनाइ सुर्य थापाजी।
अब प्रश्नको हाम्रो चाहिँ ठ्याक्कै सही कि गलत उत्तर भन्ने हाम्रो आफ्नो भन्दा पनि तपाईँको मनमा, तपाईँ जस्ता सञ्चारकर्मी साथीहरूको मनमा, समाजमा विभिन्न छानबिनका प्रतिवेदनमा, चार्टर एकाउन्टेन्टहरूले सुप्रिममा, सूर्य दर्शनमा गरेको चाहिँ अध्ययन, वित्तीय विश्लेषण र अरू सहकारीका सन्दर्भ, तिनमा जीवी राईको लगानी लगायतका विषयहरूमा उहाँ हामीले चाहिँ सबै प्रश्न, सान्दर्भिक प्रश्नहरू उहाँ समक्ष राख्यौँ। सान्दर्भिक प्रश्नको उहाँले सकेसम्म धैर्यतापूर्वक, विस्तारपूर्वक जानकारीका साथ उत्तर दिनुभएको छ।
त्यसमा उत्तर सबै दिनुभयो, अनि तपाईँले खोजेको उत्तर चाहिँ पाउनु भएन।
अनि समितिले छुट्टै यस्तो उत्तर आयो हुन्थ्यो भनेर त किन खोज्छ र? समितिको कुनै उत्तरको चाहिँ यो उत्तर हो भनेर रेडिमेड उत्तर तयार पारेर उहाँसँग खोजी गरेको होइन, गर्दैन समितिले। तथ्य प्राप्तिका निम्ति ती प्रश्नहरू सहायक सिद्ध हुन्, हामीलाई छानबिनको क्रममा उठेका प्रश्नहरूको सम्बोधन होस्, त्यसबारेमा चाहिँ उहाँहरूले विस्तारपूर्वक जवाफ दिनुहोस्। ती जवाफले हाम्रो विश्लेषण र निष्कर्षलाई, सुझाव र सिफारिसलाई, अध्ययन र प्रतिवेदनलाई निष्कर्षमा पुग्न मद्दत पुगोस् भन्ने मनसाय हो। त्यसमा उहाँ समितिमा आउनुभयो। हामीले 2 बजेको समय दिएका थियौँ। उहाँ आइपुग्दाखेरि 3:30 बजेबाट हामीले चाहिँ बल्ल छविलाल जोशीको लम्बिएका कारणले, समय अलिक बढी लागेका कारणले चाहिँ उहाँलाई 3:30 बजे बोलायौँ, आउनुभयो। एकदम त्यसपछि राति 1:30 बजे हामी सिंहदरबारबाट बिदा भयौँ। भनेपछि उहाँले त हामीलाई पर्याप्त धैर्यताका साथ संयमतापूर्वक झन्झट नमानी समितिका प्रश्नहरूको उत्तर दिएर सहयोग गर्नुभएको छ।
होइन, तर बयान सकेपछि उहाँको प्रतिक्रिया बाहिर आएको छ। उहाँले भन्नुभएको छ संसदीय छानबिन समितिमा गई कुनै पनि प्रमाण उनीहरूले दिन सकेनन् र मैले उल्टो चेतावनी दिएको छु, प्रमाणित गर, होइन भने गलत किसिमले मलाई फसाउने काम नगर।
यस्ता कुरा त्यहाँ भएको छैनन्, अन्यत्र कहीँ भन्नुभएको थियो भने थाहा छैन।
होइन, हिजो उहाँले सञ्चारकर्मीसँग 1:30 बजे बताउनु भएको छ बयानको बारेमा।
सञ्चारकर्मीहरूसँग उहाँले सिधासिधी त्यहीँ धन्यवाद दिने सिलसिलामा बैठकमै पनि उहाँको हस्ताक्षर गर्दाखेरि पनि दर्जन भन्दा बढी दर्जनौँको सङ्ख्यामा सञ्चारकर्मीहरू त्यहीँ हुनुहुन्थ्यो। उहाँहरूले त्यो तस्बिर लिनुभएको छ, उहाँले धन्यवाद दिनुभएको मन्तव्य सुन्नुभएको छ। उहाँले संसदीय समितिले आफूलाई विभिन्न उठेका प्रश्नहरूमा कुरा राख्न दिएकोमा, कुरा राख्ने मौका प्रदान गरेकोमा सभापति र सबै मान्य सदस्यहरूलाई धन्यवाद भन्छु। मैले चाहिँ महत्त्वपूर्ण समय पाएँ, यहाँहरूले चाहिँ मलाई त्यो अवसर दिनुभयो भनेर भन्नुभएको छ। हाम्रा बिचमा उहाँले सञ्चारकर्मीहरूका बिचमा भन्नुभएको कुरा यही।
होइन, बाहिर उहाँले प्रतिक्रिया दिनुभएको छ बैठकबाट बाहिर अथवा बयानपछि।
बयानपछि आज भोलि उहाँ त एउटा नेपालको चौथो राजनीतिक दलको सभापति हो, माननीय सदस्य हो, पूर्व गृहमन्त्री, उप प्रधानमन्त्री हो। उहाँले आफ्ना विभिन्न धारणा राख्न सक्नुहुन्छ। उहाँले कहाँ के धारणा राख्नुभयो त्यो उहाँको निजी अधिकारको कुरा हो। उहाँको त्यो निजी चाहिँ वर व्यवहार आदि इत्यादिका बारेमा त हामीले के भन्न सक्छौँ र?
सूर्यजी, किनभने तपाईँ त अनुसन्धानमा लगातार लाग्नुभएको छ, सहकारी ठगी प्रकरणमा छ नि वास्तविकता के हो भनेर तपाईँले धेरै पक्षसँग छलफल पनि गर्नुभयो, मिहिनेत पनि गर्नुभएको छ। राति 1:30 बजीसम्म बैठकमा सहभागी भएर होइन रवि लामिछानेसँग बयान पनि लिनुभयो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि रवि लामिछानेको हिजोको बयान पछिको प्रतिक्रिया के आएको छ भन्दाखेरि मैले संसदीय छानबिन विशेष समितिमा धेरै आग्रह गरी मैले सहकारीबाट पैसा लिएको छैन भनेर भने उहाँहरूले प्रमाण दिन सक्नु भएन। मैले प्रमाण पनि मागेँ भनेर भन्नुभएको छ उहाँले, र कुनै पनि प्रमाण उहाँहरूले दिन सक्नु भएन। मैले चारवटै सहकारीको बारेमा भने, लो कुन सहकारीबाट मैले सही साफ गरेर मेरो नागरिकता राखेर पैसा लिएको देखाउनुहोस् भनेर मैले चुनौती दिएँ भनेर भन्नुभएको छ।
हामी चुनौती दिने, औँलो तेर्साउने, चुनौती खडा गरेँ भन्ने निकाय होइनौँ। हामी तथ्य प्राप्तिका लागि उहाँसँग सोधपुछ गरेका हौँ, होइन। उहाँ सहितका सांसदहरू प्रतिनिधि सभाले सर्वसम्मतिले गठन गरेको संसदीय समिति न रवि लामिछानेलाई दोषी प्रमाणित गर्न बनेको हो, न रवि लामिछानेलाई जोगाउनका लागि नै बनेको हो। यसले चाहिँ उहाँलाई समस्यामा भारी छाड्ने चाहिँ कसम पनि खाएको छैन, उहाँलाई बचाइ छाड्ने अठोट पनि गरेको छैन। त्यसो भएको हुनाले यी कुराहरूले हामीलाई छुन्न। जहाँसम्म उहाँले म संलग्न छु कि छैन, के छु कसो छु,
उहाँले भन्नुभएको छ म संलग्न छैन, कुनै पनि सहकारीबाट मैले पैसा लिएको छैन भनेर हिजो भन्नुभएको छ।
उहाँले सहकारीको एक पैसा पनि मेरो पेटमा परेको छैन भनेर चाहिँ भन्नुभएको छ ऋषिजी। त्यो उहाँले छलफलको सोधपुछको क्रममा भनेको विषयलाई, त्यो विषयलाई त हामीले चाहिँ सुनेकै छौँ, होइन। तर कुरा के हो भने हामीले उहाँलाई प्रश्न गऱ्यौँ, उहाँले आफ्ना उत्तर दिनुभयो, आफ्नो पोजिसनबाट, आफ्नो स्थानबाट। गोर्खा मिडिया नेटवर्कको तत्कालीन प्रबन्ध निर्देशकको हैसियतमा उत्तरहरू दिनुभएको छ। त्यो उत्तरहरूका सन्दर्भमा अहिले हामीले तपाईँसँग केही कमेन्ट गर्दैनौँ। बरु एउटा आश्चर्य भयो हिजो,
के भयो भन्नुहोस् त? आश्चर्य।
यो झन्डै झन्डै 14 घन्टा सिंहदरबारमा बस्दा त्यति ठुलो सङ्ख्यामा सञ्चारकर्मीहरू सिंहदरबारमा अहोरात्र चाहिँ सोधपुछको क्रममा त्यहाँ हुँदा मैले नै 3 पटक सायद सञ्चारकर्मीहरूलाई बिचबिचमा ब्रिफिङ गरेको थिएँ। त्यतिन्जेलसम्म कहीँ कतै ऋषि धमलाजी देखिनु भएन। तपाईँ हिजो चाहिँ नेपालमा काठमाडौँमा हुनुहुन्थेन?
म काठमाडौँमै थिएँ, तपाईँले राम्रोसँग ब्रिफिङ गर्नुभयो, सूचना दिनुभयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। किनभने हामी त सूचनाको चाहिँ पक्षधर हौँ, हामीलाई सूचना चाहिएको थियो।
तपाईँ त स्थलगत रूपमा ठाउँमा, स्पटमा, घटनास्थलमा त्यो सबै तथ्यहरूका बिचमा आफै उपस्थित भएर सशरीर स्थलगत रिपोर्टिङ, विश्लेषण, तथ्य प्राप्तिमा चाहिँ काबिल ठहरिएको व्यक्तित्व होइन र तपाईँ त्यसरी चाहिँ घटनास्थलबाट, स्थलगत रिपोर्टिङबाट चाहिँ बेखबर जस्तो हुन मिल्ने कुरा हो र?
होइन सुर्य थापाजी, किनभने तपाईँले सूचना दिनुभयो, तपाईँलाई धन्यवाद। किनभने तपाईँ पत्रकारलाई धेरै माया गर्नुहुन्छ। राति 1:30 बजे चाहिँ बैठक सकेर अहिले आएर पनि हामीलाई अन्तर्वार्ता दिनुभयो नि त एक बिहानै।
यो त अब मैले गर्ने कुरो गरेँ, तपाईँले गर्ने कुराका सन्दर्भमा मैले हिजोको अचम्म मानेर सोधेको ऋषि धमला जस्तो काबिल स्थलगत रिपोर्टिङमा स्थलबाटै स्पोर्टबाटै रिपोर्टिङमा का निम्ति कहलिएको व्यक्तित्व चाहिँ नदेखिनु आश्चर्य भयो भन्ने मलाई चाहिँ लागेको, खसखस बताएको।
सूर्यजी, मेरो अर्को प्रश्न के छ भन्दाखेरि रविजीले भन्नुभयो मलाई थाहा छैन, जीवी राईले सोध्नुहोस् भन्नुभयो सबै कुरा,
होइन, उहाँ जीवी राई कार्यकारी अध्यक्ष हुनुहुन्थ्यो, म चाहिँ प्रबन्ध निर्देशक थिएँ, तर लिमिटेड अधिकार सहितको नियमावली अनुसार पनि कुनै बैठक बोलाउन, बैठक राख्न मैले भन्दाखेरि चाहिँ त्यो गर्न नपाउने, सम्पूर्ण रूपमा जीवी राई कार्यकारी अध्यक्ष रहेको हुनाले र म चाहिँ कार्यक्रम निर्माण र समाचार सहितका प्रसारणको क्षेत्रमा अलिक बढी काम तोकिएको व्यक्ति, मेरो विज्ञता पनि त्यो भएको व्यक्ति थिएँ। प्रबन्ध निर्देशक भइकन पनि कार्यकारी अधिकार सहितको अध्यक्ष जीवी राई हुनुहुन्थ्यो। यी सबै विषयको टेलिभिजनमा लगानीको, त्यसमा आएको रकमको, विभिन्न विषयको बारेमा यो चाहिँ जिम्मेवारीका हिसाबले पनि जीवी राईले भन्न सक्नुहुन्छ भन्ने हो।
तर जीवी राईलाई दोष दिएर हौम गर्न सक्नुहुन्छ?
मैले यसलाई दोष दिएर उम्किने वा जोगिने हिसाबको भनाइका रूपमा बुझेको छैन। अब जीवी राईको संलग्नता बेगर यो समस्या समाधान हुन्न। उनलाई चाहिँ सोधपुछमा, बयानमा, छानबिनको दायरामा ल्याइनुपर्छ। विदेशमा जहाँसुकै रहेका भए पनि उनी चाहिँ यो दायरामा आउनुपर्छ। उनलाई कानुनी रूपमा यो चाहिँ प्रक्रियामा संलग्न गराइनुपर्छ। जीवी राईको संलग्नता बेगर 1600 करोड बराबरको सहकारी रकम को दुरुपयोग, अपचलन र ठगीका रूपमा जुन अनुसन्धान, तहकिकात र चाहिँ अभियोजन सहित चाहिँ के अरे रकमको माग बिगो निर्धारण सहित अभियोग पत्र दर्ता भएका छन् विभिन्न ठाउँमा। संसदीय समिति, विशेष समितिले पनि उहाँलाई खोजेको छ। यी सबै विषयमा चाहिँ बचतकर्तालाई बचत फिर्ता दिने प्रयोजनका निम्ति जीवी राई यो खास गरी 7वटा सहकारी स स स नामबाट सुरु हुने सहकारीहरू जुन छन् सहितका त्यो 7वटा सहकारीको समस्या समाधान गर्न जीवी राई चाहिन्छ। जीवी राईलाई ल्याउनुपर्छ, जीवी राई जवाफदेही हुनुपर्छ। कुनै व्यक्तिका नाममा आफू वा अरू जो कोही नातागोता, इष्टमित्र, कर्मचारी अरू कसैका नाममा सम्पत्ति खरिद गरेर जग्गा जमिन अरू चल अचल सम्पत्ति छ भने त्यसको जानकारी पनि उनलाई थाहा छ। उनले यो समस्या समाधान गर्न संलग्न हुनुपर्छ, सरकारले मौका दिनुपर्छ भन्ने कुरा चाहिँ उहाँको छ। हामीले पनि त्यही कुरा उहाँसँग राखेका छौँ।
त्यसो विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा कति रकम आएको रहेछ ठ्याक्कै सूचना छ तपाईँसँग प्रमाण?
छ, त्यति पनि सूचना नराखी हामीले छानबिन गरेका हौँला त। विभिन्न हिसाबले सिधा विभिन्न व्यक्ति मार्फत, विभिन्न कम्पनी मार्फत सिधै गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा यी गएका विभिन्न रकम छन्, अथाह रकम छ ऋषि।
होइन, प्रबन्ध निर्देशक हो नि त गोर्खा मिडिया नेटवर्कको रवि लामिछाने, उहाँले चाहिँ कुन कुन सहकारीबाट पैसा लिनुभएको रहेछ?
अब विभिन्न ठाउँका छानबिन समिति लेखा परीक्षण प्रतिवेदन सहितका प्राप्त कागजातका आधारमा चाहिँ उहाँलाई ऋण कर्जा प्रवाहका हिसाबले सूर्यदर्शन र सुप्रिमबाट 2 करोड र 1 करोड 30 लाख, 3 करोड 30 लाख, स्वर्णलक्ष्मीबाट चाहिँ अर्को गाडी खरिदको निम्ति भनेर 46 लाख र अर्को सहित गरेर झन्डै 4 करोड 30 लाखभन्दा बढी रकम उहाँको नाममा प्रवाह भएका ती सहकारीहरूका खाताले, ती सहकारीहरूका विवरणले, तिनीहरूको सिस्टमले, त्यहाँको लेखा परीक्षण प्रतिवेदनले, उनीहरूको चाहिँ सफ्टवेयरबाट हेर्दाखेरि देखिएको छ रवि लामिछानेजीको हकमा। तर सहकारी र गोर्खा मिडिया नेटवर्क बिचको चाहिँ जुन सम्बन्ध छ, रकम प्रवाहको कुरो छ, रकम गरेका व्यक्तिको कुरा छ, प्रवाह गरेको ऋण छ, खडा गरेको ऋणी छ, त्यस क्रममा अपनाइएको चाहिँ प्रक्रिया छ, पुरा गरिएको प्रक्रिया छ, यी सबै विषयमा चाहिँ भयानक प्रश्नहरू छन्।
होइन, सहकारीको बचत छ नि, निजी कम्पनीमा कुनै व्यक्तिले लग्यो भने कस्तो किसिमको चाहिँ कारवाही हुन्छ ऐन अनुसार?
मेरो कुरा भन्नुभयो कि रवि लामिछानेजीको सोध?
रवि लामिछाने कुरा भनेको मैले,
उहाँले भन्नुभएको छ सहकारीको बचत रकम, सहकारीको पैसा निजी कम्पनीमा लगानी गर्न पाइन्न, सहकारी प्रचलित सहकारी ऐन कानुन नियमले यो व्यवस्था गरेको छ,
कस्तो कसुर लाग्छ त निजी कम्पनीमा लग्यो भने सरकारीको पैसा?
लैजान पाइन्न नै भनेपछि त त्यो चाहिँ गर्न नहुने कामका रूपमा रहेको छ नि त।
होइन, गर्न हुने काम भयो नि त,
हजुर,
काम त भयो नि त, निजी कम्पनीमा गयो नि त, गोर्खा मिडिया नेटवर्कमा गयो नि त सरकारीको पैसा त।
गोर्खा मिडिया नेटवर्क मात्रै होइन, धेरै नेटवर्कहरूमा, धेरै निजी कम्पनीहरूमा, धेरै यस्ता चाहिँ कम्पनीहरू खडा गरेर गोर्खा यो चाहिँ जीबी राईका मात्र होइन, अरू धेरै नामका धेरैले नेतृत्व गरेका, सञ्चालन गरेका सहकारीको पैसा गैर कानुनी रूपमा कानुन विपरीत चाहिँ निजी कम्पनीमा पुगेको, त्यहाँ लगानी भएको एउटा विशाल साम्राज्य छ ऋषिजी। यो गोर्खा मिडिया नेटवर्कमा मात्रै होइन, धेरै छ। यसलाई चाहिँ
होइन, धेरै छ। अब तपाईँले त सबैसँग बयान पनि लिनुभएको छ, अनुसन्धान पनि गर्नुभएको छ, छानबिन पनि गरिरहनु भएको छ। प्रश्न मेरो अब जाँदै तपाईँसँग रवि लामिछानेको भनाइ के छ भने, यदि मलाई प्रमाणित गरिदियोस् संसदीय छानबिन समितिले, म राजनीति छोड्छु। हिजो पनि भन्नुभएको छ,
यो चाहिँ अलि पुरानो डायलग, बासी डायलग भन्नुभयो होला।
हिजो पनि भन्नुभयो बैठकपछि।
यो चाहिँ नेपाली काङ्ग्रेसका सभापति के अरे महामन्त्री गगन कुमार थापाले संसदमा बोल्नु भएपछि प्रमाणित गर्नुभयो भने चाहिँ म राजीनामा, राजनीतिबाट बिदा हुन्छु, सन्यास लिन्छु। प्रमाणित गर्न सक्नु भएन भने उहाँले बिदा लिनुपर्छ भनेर बोल्नुभएको अलिक पुरानो, यो जेठ 15 भन्दा अगाडिको अझ वैशाखको विषय हो जस्तो लाग्छ। यो तपाईँले भदौमा उही पुरानो कुरा र्याइँ र्याइँ बिना ओहिरोको चाहिँ र्याइँ र्याइँ जाँतो घुमाए जस्तो कुरा भयो रहेछ।
होइन, हिजै मुकुल ढकालले भन्नुभएको छ त, रवि लामिछानेको अपराध म प्रमाणित गरिदिन्छु, मसँग आधार प्रमाण छ भनेर भन्नुभयो नि फेरि।
मैले मुकुल ढकाललाई त हिजो चिनिनँ, के गर्नुभयो, कहाँ के भन्नुभयो, कसो भन्नुभयो, उहाँको र मेरो यसबारेमा कहिले आम्ने सामने पनि भएको छैन, भेट पनि भएको छैन, उहाँ हामीसँगको सोधपुछमा आएर भन्नुभएको पनि छैन, उहाँले सञ्चार माध्यममा बोल्नुभएको छ भने पनि ती विषयमा अहिले मैले चाहिँ धेरै नोटिसमा राख्ने समय चाहिँ किन भएन भने म दिनभरि
त्यसो भए मुकुललाई तपाईँहरू समितिमा बोलाउनुहुन्न, बयान लिनुहुन्न? उहाँसँग पनि त नाम जोड्यो नि त, रवि र मुकुलको नाम जोडिएको छ नि त हरेक काण्डमा।
मुकुल हामीले औचित्यका आधारमा बोलाउँछौँ। अब मुकुल ढकालजीको रविजीसँग कुनै लफडा छ, राष्ट्रिय स्वतन्त्र पार्टीसँग कुनै लफडा छ, उहाँको कुनै विषय छ भने यो उहाँहरूको विषय हो। हाम्रो संसदीय छानबिन विशेष समितिको छानबिनको दायरामा छानबिनका निम्ति प्रश्न सोध्ने स्थितिमा, सोधपुछ गर्नुपर्ने स्थितिमा हामीले उहाँलाई राखेका छैनौँ।
होइन, मुकुलसँग प्रमाण छ अरे नि त रवि लामिछानेको सहकारीमा पैसा गएको।
होइन, प्रमाण त 3 करोड नेपालीसँग जोसँग जहाँ छ, जुन अवस्थामा छ, त्यो समितिलाई पठाएर सहयोग गर्न सक्नुहुन्छ।
सहकारीको पैसा रविजीले लगेको प्रमाण छ अरे मुकुलसँग?
होइन, त्यसो हुँदा प्रमाण हुँदा त उहाँले नागरिकका हैसियतमा संसदीय छानबिन विशेष समितिलाई सहयोग गर्न, प्रमाण उपलब्ध गराउन सक्नुहुन्छ। अब त्यसका निम्ति त हामीले सार्वजनिक रूपमा
होइन, मुकुललाई तपाईँले बोलाएर प्रमाण दिनुहोस् भनेर भन्न सक्नुहुन्न, त्यो सम्भावना छ कि छैन? मेरो प्रश्न सुर्य चाहिँ
त्यो विषय अहिले हामीले त्यस रूपमा सोचेका छैनौँ।
त्यसो प्रमाण कहाँ छ त? तपाईँहरूसँग छैन भने अरूसँग कोसँग छ त प्रमाण? मलाई बताउनुहोस् न त।
प्रमाण यही समाजभित्रको समस्या हो, यहीँका मानिसहरूको बिचको समस्या हो, यहीँका कम्पनीको, यहीँका सहकारीहरूको समस्या हो। तपाईँ भन्नुहोस्, अहिले त प्रमाण के र? अब सुप्रिम सहकारीको पनि त्यहाँ लुम्बिनी प्रदेश दर्ता अधिकारीको कार्यालयले लेखा परीक्षक प्रयोग गरेर, लेखा परीक्षकको विज्ञतालाई सदुपयोग गरेर समग्र विश्लेषण गरेका छ। पोखरा महानगरपालिकाले पनि लेखा परीक्षक सहित चार्टर एकाउन्टेन्ट सहित छानबिन समिति गठन गरेर त्यसले समग्र विश्लेषण गरेको छ। 3500 पृष्ठको प्रतिवेदन, 439 पृष्ठको प्रतिवेदन, झन्डै 4000 पृष्ठको प्रतिवेदन छ। ती प्रतिवेदनहरू हामीले प्राप्त गरेका छौँ, ब्याङ्क स्टेटमेन्ट प्राप्त गरेका छौँ, कम्पनी रजिस्ट्रारको कार्यालयका अभिलेख प्राप्त गरेका छौँ, स्वयं चाहिँ विभिन्न व्यक्तिहरू, सम्बद्ध व्यक्तिहरूका सँग सोधपुछ गरेका छौँ। उहाँहरूले सोधपुछका क्रममा विभिन्न तथ्यहरू राख्नु भएको छ। यी सबै पक्षको विश्लेषण गर्दा तथ्य स्यालको सिंह हराए जस्तो त हराएको छैन नि त। तथ्य त देखिने गरी, बुझ्ने गरी, विश्लेषण गर्न सकिने गरी, अन्तर सम्बन्धित भएर परस्परमा एक अर्कोसँग जोडिएर एउटाको व्याख्या अर्कोले गर्न सक्ने गरी यी चिजहरू त यही समाजमै मौजुद छन्। यहीँका संरचनामा, यहीँका नियमनकारी निकायमा, यहीँका राज्यका संयन्त्रहरूमा, यहीँका सफ्टवेयरमा हामीले चाहिँ सबै चारवटै सहकारीको सफ्टवेयर डेभलपरलाई पोखरा जेलबाट बोलाएर भविष्य अर्याललाई सोधपुछ गरेका छौँ। उहाँले धेरै विषयहरू बताउनु भएको छ। नेपाल प्रहरीले चाहिँ गरेको चाहिँ अनुसन्धानको रिपोर्टहरू छन्, चाहे पोखरामा होस्, चाहे बुटवलमा होस्, चाहे चितवनमा गरिरहेको होस्, चाहे स्वर्णलक्ष्मीको काठमाडौँमा गरेको होस्, चाहे वीरगन्जको सानो पाइलाको त्यहाँ भएको होस्, चाहे अरू चाहिँ नेपालगञ्जमा समानताको सन्दर्भमा भएको होस्, चाहे यहाँ हाम्रो नयाँ कृषि बहुउद्देश्य सहकारी जुन जीवीले देशभरिको कार्यक्षेत्रको सहकारीका रूपमा आफू अध्यक्ष भएर सञ्चालन गरेको होस्, यी सबै विषय चाहिँ कुनै यो चाहिँ फाटेको जालोले छेकेको, छेके पनि छर्लङ्ग देखेको भन्ने जीवन शर्माले चाहिँ एउटा लोकप्रिय गीत गाउनुभएको छ। यहाँ तथ्य प्रमाणहरूको समस्या होइन, हामी तथ्य प्रमाणहरूको पहाडमा उभिएर विश्लेषण गर्ने गरी ती सङ्कलन गरेका छौँ, ती तथ्यहरूको विश्लेषण गरिरहेका छौँ।
तर हिजो तपाईँलाई चुनौती दिनुभयो रवि लामिछानेले, प्रमाण देखाउनुहोस् भन्नुभयो, तपाईँले देखाउन सक्नु भएन अरे।
समितिको बैठकमा होइन, बाहिर मिडियामा उहाँले भन्नुभयो कि भन्नु भएन, मैले चाहिँ तपाईँले चुनौती एकदम गर्नु दिनुभयो भनेर भनिरहनु भएको छ तेस्रोचोटि। समितिको बैठकमा
सुर्य थापालाई चुनौती दिनुभयो रवि लामिछानेले, प्रमाण देखाउनुहोस् भन्दा देखाउन सक्नु भएन भनेर भन्नुभएको छ उहाँले बाहिर निस्केर।
उहाँले प्रमाण देखाउनुहोस् भन्न आउनुभएको होइन, हामीले सोधेका, हामीले प्रस्तुत गरेका प्रमाणै प्रमाणमा आधारित 51वटा प्रश्न सोधेका हुन् त ऋषिजी। तपाईँले हाम्रा प्रश्नहरूको प्याटर्न र त्यहाँ समावेश भएका तथ्यहरू हेर्नुभयो भने प्रमाण नै तिनै हुन् नि।
Thank you so much Suryaji, धेरै धेरै धन्यवाद दिन चाहन्छु, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई thank you so much.
धन्यवाद, एकदम धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।